अब मैले चाहेको भए तपाईँहरूलाई चाहिँ रजत पट अङ्कल प्रकाश सुबेदीजी वेदिकाजीलाई के चाल्न सक्थेँ, तर यो के भन्छ लटरम्म फल फलेटामा ढुङ्गा लाग्छ, यो कुरालाई मैले नर्मल लिएँ भनेर उहाँले पूर्वाग्रह राख्नु भएन। उहाँले त एउटा बुद्धले दिए जस्तो एउटा चाहिँ के भन्छ क्षमा दिनुभयो त। केही हदसम्म गलत पनि छन् उहाँका, उहाँले पनि एउटा तन्त्रको अभ्यास गर्दै गरेको, उहाँ पनि एउटा रक्सी चढाएर भैरव देवताहरूलाई पूजाहरू गरेको, के भन्छ मन्दिरहरू धाएको, फलफुल मिठाईहरू चढाएको देखाउनु भएको छ वेदिका केसी।
पार्वतीलाई उहाँले बुक्सी भन्नुभएको छ।
अनि अब त्यो त मान्छेले अर्काले उचालेको भरमा परिचालित पनि हुन् यी बहिनी। यी बहिनी केही हदसम्म परिचालित हुन्, केही हदसम्म के भन्छ उहाँ सिक्ने प्रयासमा हुनुहुन्छ। र राधिका दासीलाई अब कुनै पनि मान्छेले केही मन्दिर बनाउने भयो, कुनै अस्पताल बनाउने भयो, कुनै हस्पिटल, कुनै स्कुल बनाउने भयो, अब त्यसै डाइरेक्ट चन्दा मागौँ भने नेपालीको बुद्धि दिँदैन। अब पुराण लाउने कथा लाउने भनेपछि भगवान्को नाममा त मान्छेले दान गर्छ। र वेदिका केसी 22 वर्ष केटीले निकालेको केही कुराहरू हदसम्म अहिले धेरै फटाइहरूलाई ठिक पनि छ, राम्रो पनि हो, नराम्रो होइन। र त्यसमा उनले एउटा गाली गरेको र उनले विरोध गरेकोले गर्दा हामी सही मार्गमा हिँड्ने महासिद्ध लामा अवतारी गुरु शिवराज दाहाल जस्ता सिद्ध गुरुलाई केही फरक पर्दैन।
होइन, ठग्नलाई चाहिँ
अब गोडा कसैको पनि नढोग्नु, गोडाबाट हाम्रो जति पनि शरीरको नेगेटिभ ऊर्जाहरू भाइब्सहरू चाहिँ सबै खुट्टाबाट पैतालाबाट जान्छ। त्यही भएर पैतालामा कसैलाई पनि नढोग्नु, खुट्टामा बाबुआमालाई पनि नढोग्नु। तर धर्मगुरु, सिद्ध गुरु, तपस्वी गुरुहरूलाई ढोग्दा चाहिँ केही पापहरू काटिन्छ भन्ने धार्मिक मान्यता छ, चाहे बुद्धमा पनि चाहे हिन्दूमा पनि। राधिका दासीले मैले यो के सामाजिक कामको लागि लिएको पैसा त गरिरहेको छु भनिरहेको छ नि त। त्यसै एउटाले उचालिदियो भने कागले कान लाग्यो भने कागतिर लाग्ने क्या चाहिँ। वेदिका केसीको पनि के भन्छ बोही, के भन्छ गर्लफ्रेन्ड बोही पनि छ अरे, जोडी छ अरे भनेर कता कता वेदिका केसीको जोडी कस्तो छ भनेर फेसबुकतिर टिकटकतिर समाचारतिर आइरहेछ। अब म पनि फेरि उसलाई आरोप लाउन चाहन्न है। अब त्यस्तो अहिलेको जमानामा जसको पनि हुन्छ।
उहाँले चाहिँ स्वीकार्नु भएको छ नि मेरो बेस्ट फ्रेन्ड हो भनेर वेदिकाजीले।
अनि उसले बेस्ट फ्रेन्ड भनेर स्वीकारिन, उसले पनि मेरो भाइ हो भनेर स्वीकारिरहेको छ नि त। कथाबाजीलाई भात खानु, श्रीमानसँग सयनै गर्न नपाउनु, बिहे गर्न नपाउनु त होइन होला नि त। जसलाई पनि लाग्छ नि सातवटा श्रीमती एउटा केटाले
तर अघोषित तरिकाले गर्नु र अवैधानिक तरिकाले गर्नु फरक होला नि त।
को अघोषित कसरी भयो त? म फल्नासँग बसेँ भनेर के घोषित तरिकाले विज्ञापन गरेर माइकिङ गरेर बस्ने चिज हो त? एउटा सुन्दा पनि लाजमर्दो कुरा भयो क्या। त्यो चाहिँ के भन्छ अलिकति केटाकेटी आलो काँचो बुद्धिले बोल्यो।
अनि रजत अङ्कलले यस्ता कुराहरू किन ल्याएको त नि? उहाँ
रजत अङ्कललाई चाहिँ मुद्दा हाल्नुपर्ने हो क्या। रजत अङ्कल भनेको चाहिँ एकदम थर्ड क्लास मान्छे हो। अनि अघोषित छ घोषित छ भनेर आरोप लाउने चाहिँ त्यो चाहिँ नैतिकता भएन।
हो।
राधिका दासीका विरोधी जति सबै पतन भएर जाउन् भनेर पूजा गरेर सिद्धि गरेर राधिका दासीलाई देवी देवताको दर्शन खुलाइदिन सक्ने ल्याकत भएको अवतारी लामा हुने के सोच्नु भएको छ तपाईँहरूले?
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग साङ्गे छेलिङ गुम्बाका सिद्धलामा गुरु शिवराज दाहालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
सम्पूर्ण बौद्ध मार्गीहरूलाई टाँसी देले र सम्पूर्ण पत्रकारलाई टाँसी देले भन्न चाहन्छु। टाँसी भनेको मङ्गलम, देलेक भनेको चाहिँ स्वाहा भन्न खोजेको हो। म चाहिँ यो विजेश्वरी छेउमा चाहिँ शोभा भगवती मन्दिर छेउमा साङ्गे छेलिङ गुम्बाको चाहिँ सहायक लामा गुरु थिएँ। अहिले मेरो गुरु अस्ति वैशाख 13 गते समाधि लिनुभयो।
तान्त्रिक मन्त्र अथवा तपाईँले आफ्नो म यस्तो यस्तो गर्छु पनि भन्नुभयो, निको पार्छु भन्नुभयो, झारफुक कि तय विधि होला होइन। अहिले बजारमा तपाईँहरू जस्तो काम गर्ने, झारफुक गर्ने, तन्त्र मन्त्र गर्ने, त्यसपछि कथा वाचन गरेर धर्मको नाममा चाहिँ अनेक गर्नेहरू चाहिँ थुप्रै मान्छेहरू ठग निस्किएका छन् भन्छन् क्या। हो, ठग निस्किया हुन् अहिले बजारमा।
अब ठग पनि होला नि कोही, अब भूत चढ्ने, पिचास चढ्ने, सबै के भन्छ मरेको भड्केको आत्मा चढ्ने यति सबै माता र पिता छन् अहिले बजारमा। कोही ढाँटेर खान्छ। अब हामी ग्यारेन्टीको साथ बिरामी ठिक भएन भने तिम्रो पैसा फर्काइदिन्छु भन्दा हामीलाई त ठगको ट्याग दिएर गाली दिन्छन्, दुनियाँ भनाइदिन्छन्। भनेको टाइममा कोही मान्छे निको भएन भने पैसा फर्का छिटो भन्छन्। अब सबै मान्छेको मनमा धर्म हुँदैन, तर धर्म राखेर काम गर्नेलाई हामीलाई गाह्रो भयो। तर त्यस्तोलाई चाहिँ मैले तल आउनको लागि बिरामी ठिक भएन भने पैसा फर्काइदिने पङ्चुअल तरिकाले काम गर न, काम गरेको पारिश्रमिक लिन पाएँ। मैले अघि भनिगएँ, दिनभरि लामाहरू पढाउँदा 3-4 हजार दरले हाजिरा दिँदा 5-7 जना लामा पढाउँदा 12-15 हजार 20 हजार हाजिरामा गयो, 10-12 हजार सामान लाग्यो, 24-25 हजार खर्च भयो। त्यो मान्छेको पूजा गरे अनुसारको अब कोही 10 दिन 15 दिन 2-4 लाख खर्च गर्दा भएन भने पैसा फर्काइदिने क्षमता राख न। तिमी साँच्चैको गुरु हो भने, सिद्ध गुरु हो भने, नभए तिमी र त्यो मान्छेमा के फरक पर्यो त?
भनेपछि बजारमा काम गर्न
मैले त साधना गरेको छु, हिमालमा तप, जङ्गलमा नदीमा तप गरेको छु।
अल्छी लागेर केही काम गर्न नसकेर लास्टमा चाहिँ अब धामी झाँक्री भएको फुकफाक गरेको पनि भन्ने आरोप छ।
हेर्नुहोस्, यो कामने उफ्रिने भनेको त पुरै अरिजिनल देवता होइन। कोही कोही देवीहरूको 32वटा हंसामा एउटा दुईवटा हंसा कोही कोही दुःख परेर पीडा परेर काम छ। सही सिद्ध गुरु भट्टामा पुगेर सिद्धि भइसकेपछि काम नछोड्छ। ध्यानबाट देवी देवताको दर्शन पाउनुपर्छ। एउटा देवी देवताको दर्शन पाउन पनि 25औँ वर्ष 30औँ वर्ष ध्यान गर्नुपर्छ। अब तैँले कहाँ गएर ध्यान गरिस्, तैँले ध्यान गरेको देखिएन, तैँले भिडियो राखिनस् भनेर मलाई पूर्व पश्चिमतिरका साथीहरूले, मलाई मेरै जिल्ला दैलेख जिल्लाका साथीहरूले विरोध पनि गरिरहेका छन्। अब होइन बाबु, ध्यान गरेको, तपस्या गरेको, अकाल मृत्युको आयु जोडेको यी गुप्त तान्त्रिक भनेको देखाएर, नाटक देखाएर, खरानी घसेर गर्ने साधना होइन नि त, यो त गुप्त तरिकाले गर्ने हो नि। र यो लुगा भनेको त जस्तो लाए पनि भयो नि, नयाँ जोगीले खरानी घस्छ भने जस्तो त्यो गर्नु भएन। अब बिरामी ठिक नभने पैसा फर्काइ आसी त्यो बिचरा त्यो एउटा फुच्ची केटीले, त्यो एउटा वेदिका केसी 22 वर्षको केटीले निकालेको केही कुराहरू हदसम्म अहिले धेरै फटाइहरूलाई ठिक पनि छ, राम्रो पनि हो, नराम्रो होइन। र त्यसमा उनले एउटा गाली गरेको र उनले विरोध गरेकोले गर्दा हामी सही मार्गमा हिँड्ने महासिद्ध लामा अवतारी गुरु शिवराज दाहाल जस्ता सिद्ध गुरुलाई केही फरक पर्दैन।
होइन, ठग्नलाई चाहिँ भगवान्कै नाम लिएर मात्र हुन्छ र भन्ने किन भगवान्को नाममा ठगेका हुन्
ए बाबा, अरू नै भगवानै नाम किन लिनु, अरू भगवान्को नाम लिएर ठग्ने लुट्ने पनि त मान्छे त धेरै छन् त बजारमा। तर भगवान्कै नाम लिएर पूजा गर्ने मान्छेलाई मात्रै किन आँखाको तारो बनाउने, किन उसलाई मात्रै प्रेसर दिने? उसले के बिगारेको छ त? उसले त काम गर्यो।
भनेपछि वेदिका केसीले जसरी प्रसङ्ग उठाइराख्नु भएको छ नि, थुप्रै ढोगीहरू
अब केही हदसम्म सही छन्, केही हदसम्म गलत पनि छन् उहाँका। उहाँले पनि एउटा तन्त्रको अभ्यास गर्दै गरेको, उहाँ पनि एउटा रक्सी चढाएर भैरव देवताहरूलाई पूजाहरू गरेको, के भन्छ मन्दिरहरू धाएको, फलफुल मिठाईहरू चढाएको देखाउनु भएको छ वेदिका केसी।
पार्वतीलाई उहाँले बुक्सी भन्नुभएको छ,
अनि अब त्यो त मान्छेले अर्काले उचालेको भरमा परिचालित पनि हुन् यी बहिनी। यी बहिनी केही हदसम्म परिचालित हुन्, केही हदसम्म के भन्छ उहाँ सिक्ने प्रयासमा हुनुहुन्छ, केही हदसम्म समाजमा भएका कुरीतिहरूलाई चाहिँ उसले चाहिँ अगाडि देखाइदिएर धोती खोलिदिएर के भन्छ मान्छेलाई सचेतना गराएको पनि हो। सबै पक्ष त्यहाँ 100% मिश्रित छ उनमा।
सबै कुरा मिश्रित छ वेदिकामा।
ऊ पुरै फटा पनि होइनन्, ऊ के भन्छ विरोधी पनि होइनन्। त्यो
धामी झाँक्री त धामी झाँक्रीको सातो पुत्लो लिदियो वेदिकाले, सबैको सातो पुत्लो धामी झाँक्री लिनुहुन्छ फुकेर, धामी झाँक्रीको सातो पुत्लो वेदिकाले लिनुभएको छ क्या अहिले।
फुकेर वेदिका जस्ता फुच्चाफुच्ची केटाकेटीले त म जस्तो महासिद्ध गुरु भट्टमा आएर टाउकोमा हात राखेर आशीर्वाद ल्याऊ बहिनी, दान दक्षिणा राख, म जस्ता महासिद्ध गुरुसँग गएर गोडा ढोका गुरु मान, अझै तपस्या गर, सिद्धि गर भन्न पनि म खोज्छु। अब महासिद्ध लामा गुरुहरूका अब गोडा कसैको पनि नढोग्नु, गोडाबाट हाम्रो जति पनि शरीरको नेगेटिभ ऊर्जाहरू भाइब्सहरू चाहिँ सबै खुट्टाबाट पैतालाबाट जान्छ। त्यही भएर पैतालामा कसैलाई पनि नढोग्नु, खुट्टामा बाबुआमालाई पनि नढोग्नु। तर धर्मगुरु, सिद्ध गुरु, तपस्वी गुरुहरूलाई ढोग्दा चाहिँ केही पापहरू काटिन्छ भन्ने धार्मिक मान्यता छ, चाहे बुद्धमा पनि, चाहे हिन्दूमा पनि, चाहे जैनमा पनि, चाहे सिखमा पनि। त्यो भएकोले गर्दा कुनै महासिद्ध गुरु, म जस्ता गुरु अब मैसँग आऊ भन भने त फेरि यो गुरुले खान नपाएर के भन्छ दक्षिणाको लोभले बोलायो भन्छन्। अब म जस्ता गुरु तिमीलाई कहाँ चित्त बुझ्छ त्यहाँ गएर गुरु थापेर तपस्या गर भन्न।
तपाईँ जस्ता गुरु,
म जस्ता गुप्त तपस्या गरेका, धेरै वर्ष ध्यान गरेका अवतारी लामाको शरणमा जाऊ।
अब वेदिका केसी
अब वेदिका राधिका दासीले पनि अझै के अरे राधिका दासी शास्त्र पढेर शास्त्रमा लेखेको कुरा प्याटेटै बोलिदिने हो। राधिका दासीले पनि सिद्धि गर्न तपस्या गरेर राधिका दासी त मेरै शरणमा आउनुपर्छ, मैले टाउकोमा हात राखेर आशीर्वाद दिएर मैले उसलाई केही गुरुमन्त्र गरेर पूजापाठहरू यज्ञ हवन गरेर उसलाई सिद्धि गराइदिनुपर्छ। राधिका दासी चाहिँ मेरो कुनै अहिलेको जुनी चाहिँ होइन, आजभन्दा के भन्छ 3 जुनीको चाहिँ केही न केही मेरो केही पारिवारिक रिलेसन, केही साइनो या आमा या दिदीबहिनी या कोही मेरो पारिवारिक रिलेसन, मेरो केही अवतारी जुनीमा पूर्व जुनीको केही रिलेसन चाहिँ म मेरो नातेदार चाहिँ पूर्व जुनीको नातेदार हो कि जस्तो ध्यानबाट देखिएको छ राधिका दासीलाई चाहिँ है।
राधिका दासी र तपाईँको वेदिका
केही रिलेसन थियो होला, ठ्याक्कै यही चाहिँ म भन्दिनँ, म चरित्र हत्या गर्न चाहन्न, त उसलाई व्यक्तिगत गोप्यमा भनौँला भेटेर के देखिन्छ त्यति बेला। तर यहाँबाट त पारिवारिक रिलेसनको मान्छे मेरै परिवारको फ्यामिलीभित्रको आफन्त नातेदार 3 जुनी अगाडिको थियो कि, त्यही कारणले त्यो चाहिँ चेली चाहिँ म कहाँ आएर पूजापाठ के गरेर मलाई गुरु थापेर तपस्या गऱ्यो भने उसलाई पढाइभन्दा पनि यताबाट सिद्धिपट्टिबाट देवी देवताको दर्शन मानव जस्तो स्वरूपमा खुलाइदिन सक्ने कि उसलाई त्यसो गर भने उसका दुश्मनीहरू, राधिका दासीका विरोधीहरू राधिका दासीको शरीरमा देवी देवताको ऊर्जाहरू कनेक्ट गरेर उसलाई उतातिर के भन्छ विरोधीहरूको दिमाग मोडिदिने, अर्कोतिर भगाइदिने, अर्कोतिर एक्सिडेन्ट पार्नु पर्ने कि मार्नु पर्ने के गर्नु। अब म मान्छे मार्ने त होइन हेर, म हत्यारा त होइन, तर हटाइदिन चाहिँ सक्थेँ कि मैले केही उपाय गर्नुपर्ने भनेर राधिका दासीलाई म मेरो सम्पर्क नम्बर दिन चाहन्छु।
फेरि तपाईँले यहाँनिर पनि व्यापार गर्नु थाल्नु
राधिका दासी बहिनी, म एउटा महासिद्ध लामा गुरुको नम्बर तिमीलाई दिन चाहन्छु, 9842202534, 9826552950मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। 98422025मा राधिका दासी
तपाईँ विज्ञापन नगर्नु न आफ्नो, तपाईँले यहाँनिर पनि व्यापार गर्नुभयो नि गुरु,
व्यापार गरेर अब केही कसैले नम्बर चाहियो भनेर धेरै अनुरोध गर्दा गुरुको आवश्यकता पऱ्यो भन्नेलाई दिनु परेन, यो व्यापार गरेको होइन।
होइन? धर्मको नाममा तपाईँहरूले व्यापार गर्यो भन्ने आरोप थियो, तपाईँहरू फेरि आरोप गर्नु थाल्नुभयो।
अनि म फेरि के भन्दैछु त, बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु, ग्यारेन्टीको साथ गर्छु, म एउटा महासिद्ध गुरु हुँ भनेर यति भनिरहँदा अब मैले विज्ञापनै गरेको व्यापारै गरेको त हुँदैन होला नि त। अब म मेरो सेवा लिन केही लाभ लिन चाहने मान्छे पनि होला नि त, ती मान्छेलाई चाहिँ गुरुको नम्बर कहाँ पाइयो भनेर उहाँ ध्यान गरेर छटपटिएर गुरुको नम्बर पाएस् भनेर कति ठाउँमा भौतारिएको होला नि, त्यस्तालाई नम्बर दिएको हो नि त। सबै अराजक विरोध गर्ने, यो तान्त्रिकको नाममा पूजाको नाममा धर्मको विरोध गर्ने अपराधीहरूलाई त नम्बर बरु उनीहरूको कानमा नसुनोस् नै भन्छु नि म।
अब वेदिका केसीले जसरी राधिका दासले आरोप लगाएको छ नि, उहाँ एकदमै ढोगी हो, उहाँलाई केही पनि आउँदैन भन्ने तरिकाले उहाँ प्रस्तुत हुनुभएको छ। वेदिका केसी, उहाँको आरोप कति सही छ?
उहाँको आरोप यस्तो छ, त्यो चाहिँ गलत छ। राधिका दासी एउटा मिठो वाचन भक्तहरूलाई के भन्छ प्रवचन सुनाएर खुसी पारेर कथा सुनाएर ब्यासमा बसेर त्यो गरेर उनले आफ्नो के भन्छ जीविका रोजीरोटी चलाएको, त्यो पनि एउटा पेसा हो, भगवान्ले गरिखाने सबैलाई दिएको पेसा हो, मेरो पनि एउटा गरिखान दिएको पेसा हो। पूजापाठ ग्यारेन्टी साथ उपचार गर्छु, भएन भने पैसा फर्काइदिन्छु भन्ने मेरो पनि एउटा पङ्क्चुअलिटी, मेरो ध्यान तपस्या साधना सिद्धिको मेरो क्षमताको कुरा भए ती। र राधिका दासीलाई अब कुनै पनि मान्छेले केही मन्दिर बनाउने भयो, कुनै अस्पताल बनाउने भयो, कुनै हस्पिटल, कुनै स्कुल बनाउने भयो, अब त्यसै डाइरेक्ट चन्दा मागौँ भने नेपालीको बुद्धि दिँदैन। अब पुराण लाउने कथा लाउने भनेपछि भगवान्को नाममा त मान्छेले दान गर्छ, गरेपछि त एउटा पुराण लाउनु पर्यो, ल पुराण लाउँ पैसा उठाउँ, त्यो पैसाले हामी सामाजिक काममा मन्दिर बनाऊ, अस्पताल बनाऊ, कुलेसो बनाऊ, के भन्छ धारा बनाऊ, बाटो बनाऊ भन्ने कुनै एउटा मान्छेको दिमागमा एउटा साइकोलोजी जन्मियो। उसले पुराण आयोजना गर्यो, उसले आयोजक भयो, राधिका दासीलाई फोन गरेर ट्वार फोन घुमायो, अब राधिका दासी चाहिँ हामीले यसरी पुराण लाउने भयौँ, यसरी चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ के भन्छ दान सङ्कलन गरेर हामीले यस्तो परोपकारी सामाजिक काम गर्नु पऱ्यो, हजुरको फुर्सद कस्तो छ, फुर्सद त छ, कति पैसा लाग्छ, ल मेरो त रेट यति हो, 1 लाख 2 लाख 5 लाख, उसले जति पनि तोक्न पाइन्, उसले त काम गरेको रेट हो। अनि हुन्छ हजुरलाई हामी त्यति दिन सक्छौँ, हाम्रो कमाइ नभए नि हाम्रो गोजीबाट दिन्छौँ, हजुर आइदिनु पऱ्यो, हजुरले यसो पाठ गरिदिनु पऱ्यो, पवित्र बनाइदिनु पऱ्यो भनेर बोलाए।
पारदर्शी हुनुपर्छ पर्दैन?
पारदर्शी पारदर्शी त उसले फर्म दर्ता गरेको होला, आयोजकले गर्छ नि त।
पारदर्शी हुनुपर्ने होला नि त आयोजना पनि। पारदर्शी गरेको छैन राधिका दासीले, पारदर्शी गरेको छैन भन्ने आरोप लगाउनु भएको वेदिका केसीले।
त्यो चाहिँ अब आरोप लाउन प्रत्यारोप लाउन अहिले जे पनि भन्न पाइयो, कुरा बुझ्दै जानु। अनि त्यसरी चाहिँ तपाईँलाई आयोजना गरेर आयोजक लियो, अनि पैसा उठ्यो, तपाईँले 1 लाख रुपियाँ दान गर्नुभयो, 1 रुपियाँ दान गर्नुभयो, त्यो त आयोजकको खातामा गयो। राधिका दासीले त आफ्नो पारिश्रमिक पाठ गरेको 1 लाख 5 लाख रुपियाँ कति लिनुपर्ने लिएर हिँडिन्, होइन लिएर हिँडिन् उनले पारिश्रमिक, तर त्यो आयोजकलाई समात्नु पऱ्यो नि त।
होइन, उहाँको पनि संस्था छ नि त, थुप्रै संस्था, राधिका फाउन्डेसन छ।
राधिका दासीलाई कराएर भयो, राधिका दासीले मैले यो के सामाजिक कामको लागि लिएको पैसा त गरिरहेको छु भनिरहेको छ नि त। त्यसै एउटाले उचालिदियो भने कागले कान ला भने कहाँतिर लाग्ने क्या?
उहाँमाथि अर्को एउटा आरोप लगाउनु भएको छ उहाँले, अवैधानिक तरिकाले अघोषित एउटा चाहिँ प्रेमी राख्नु भएको छ भनेर।
ए अब अहिले टेरिका त्यो त हाँस्ने कुरा हुन्छ। अब त्यो त ती बहिनीको पनि एउटा चाहिँ वेदिका केसीको पनि के भन्छ बोही के भन्छ गर्लफ्रेन्ड बोही पनि छ अरे, जोडी छ अरे भनेर कता कता वेदिका केसीको जोडी कस्तो छ भनेर फेसबुकतिर टिकटकतिर समाचारतिर आइरहेछ। अब म पनि फेरि उसलाई आरोप लाउन चाहन्न है। अब त्यस्तो अहिलेको जमानामा जसको पनि हुन्छ।
उहाँले चाहिँ स्वीकार्नु भएको छ नि मेरो बेस्ट फ्रेन्ड हो भनेर वेदिका केसीले।
अनि उसले बेस्ट फ्रेन्ड भनेर स्वीकारिन, उसले पनि मेरो भाइ हो भनेर स्वीकारिरहेको छ नि त। अब तपाईँहरू दुईजना पत्रकार के भन्छ बहिनी र पत्रकार दाजु एक ठाउँमा बसेर क्यामेरा लिएर खिचिरहनु भएको छ, अनि अर्कोतिरबाट अर्को क्यामेराले खिचेर तपाईँहरू दुइटालाई फोटो जोडाएर एआईबाट बनाइदिएर अब फल्नाको चाहिँ फल्नासँग के भन्छ रिलेसन छ भनेर लगाइदिने, उसले पनि स्वीकारिरहेको छ नि त। ए बाबा रिलेसनमा बस्न पाए त कुन सा नयाँ कुरो भयो, प्राकृतिक कुरो होइन। अब बुढा मर्नु, बुढा छोड्नु, अनि डिभोर्स हुनु, मान्छे मरेर जानु, अर्को श्रीमती बिहा गर्नु, साथी बस्नु, त्यो त उसको दिलले मानो दुईजनाको कनेक्सन भयो, अब बस्यो। त्यसमा राधिका दासीले कस्तो दिशा गर्यो, कस्तो आका गर्यो, कतिजनासँग सुत्यो, के भन्छ कस्तो कपडा लायो भनेर हेर्ने, त्यस्तो विरोध गर्ने त होइन होला नि त, त्यो त चुतियागिरी होला नि त।
होइन गुरु, कथावाचिका जो उहाँले जसरी दिनुहुन्छ नि सबै कुराहरू,
अनि कथाबाजीलाई इमोसन आउँदैन, कथाबाजीलाई भोक लाग्दैन, तिर्खा लाग्दैन, कथाबाजीलाई भात खानु, श्रीमानसँग सयनै गर्न नपाउनु, बिहे गर्न नपाउनु त होइन होला नि त। जसलाई पनि लाग्छ नि सातवटा श्रीमती एउटा केटाले
तर अघोषित तरिकाले गर्नु र अवैधानिक तरिकाले गर्नु फरक होला नि त।
त्यो अघोषित कसरी भयो त? म फल्नासँग बसेँ भनेर के घोषित तरिकाले विज्ञापन गरेर माइकिङ गरेर बस्ने चिज हो त? एउटा सुन्दा पनि लाजमर्दो कुरा भयो क्या। त्यो चाहिँ के भन्छ अलिकति केटाकेटी आलो काँचो बुद्धिले बोल्यो।
अनि रजत अङ्कलले यस्ता कुराहरू किन ल्याएको त नि? उहाँ
रजत अङ्कललाई चाहिँ मुद्दा हाल्नुपर्ने हो क्या। रजत अङ्कल भनेको चाहिँ एकदम थर्ड क्लास मान्छे हो। हुन त ऊ पनि झापामा जन्मिएको, म पनि झापामा जन्मिएको। मेरो झापाको मान्छे फटा भने त्यही हो, यस्तै फटाहरूले गर्दा झापा मान्छे फटा भन्छन्।
झापाली फटा नै हुन्छ नि त्यसो भए।
अब मलाई दैलेखतिर झापाबाट आएको फटा भन्छन् प्रायः। अब मैले दैलेखमा गएर कसरी छोरी बलात्कार गर्दैछु केही गर्दैछु छुइनँ। अब दैलेख जिल्लामा बसाइसराई गएँ, मेरो पूर्वजुनी दैलेख भनेर, अब झापाको मान्छे यी यस्तै फटा गरिदिने क्या। अनि अब त्यसरी अर्का कुरा त्यो सुतेका हएका घोषित श्रीमान राखेका अघोषित, अनि म राधिका दासीले चाहिँ म भल्ला केटासँग सुतेँ भनेर घोषणा गर्दा चाहिँ उनले के पाती प्रसाद लगाइदिने हो र? त्यो त गोप्यमा पर्ने कुरा हो नि त, बिहा गर्ने कुरा, रिलेसन बस्ने कुरा। अब तपाईँहरू पत्रकारहरू पनि अब कोही साथीसँग हिँड्नु भएको होला, अब पत्रकार बहिनीहरू पनि कसैले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको होला। अब मैले पनि 5-7वटा मेरो ब्यागमा चाहिँ के भन्छ गोपिनीहरू होलान्। अब मैले मेरो 5वटा बुढी भनेर ल्याएर यहाँ देखाइदिएर चाहिँ म डेटिङ जाँदैछु भन्ने कुरा हो त। त्यो सुन्दा पनि लाजमर्दो कुरा नि त। उसले भनेअनुसार त म दिशा गर्दैछु भनेर टोइलेटमा सिसिटिभी क्यामेरा आएर हाउडा बसे जस्तो कुरा भयो नि त।
सार्वजनिक पद सुन्नु न गुरु, तपाईँले अझै तपाईँले एकदम गैर जिम्मेवारी कुरा गर्नुभयो।
कसरी गएर जिम्मेवारी कुरा भए?
सार्वजनिक पद धारण गरेको मान्छे, सबैले मान्ने, सबैको आइडल भएको मान्छे नैतिकतामा बस्नु पर्दैन?
नैतिकतामा उसले बसेको छ त, उसले गोप्यमा बस्यो, उसको रिलेसनमा बस्यो, उसले खुसीले बस्यो नि त।
नैतिकता भन्ने चिज पनि त होला नि, तपाईँको पनि होला।
ए अब बिहे गर्न नपाउने, रिलेसनै बस्न नपाउने त के भन्छ नैतिकता हुँदैन।
कहाँ हुन्छ त्यो त? त्यो रिलेसनमा बस्ने नेचुरल कुरा हो, त्यो सबै कुरा तपाईँले भने जस्तो प्राकृतिक कुरा
हो सही कुरा। अनि अघोषित छ घोषित छ भन्ने आरोप लाउने चाहिँ त्यो चाहिँ नैतिकता भयो त विरोध गर्ने?
हो। त्यहीँनिर जोडेँ मैले। त्यो यदि त्यो होइन भने वेदिका केसीले लगाएको आरोपलाई रजत पथमा गएर इन्टरभ्यू दिएर खण्डन गर्ने हो कि राधिका दासीले कानुनी रूपमा चाहिँ एक्सन लिने हो भनेको क्या मैले भनेको।
अनि रजतपटमा को गयो त पहिला चाहिँ को गयो त? सुरुमा विरोध गर्न वेदिका केसी गएर विरोध भएर त्यहाँ कुरा चलिसकेपछि राधिका दासीलाई बोलाएपछि सोधीखोजी गरेपछि उसले त प्रश्न कुरा भनिदिनु त, मेरो भाइ हो, आफन्त पर्ने हो, मैले रिलेसनमा कोही दाजुभाइ लिएर हिँड्यो भने पनि कोही लिएर हिँड्यो भनेर आरोप लगाएपछि मेरो जीवन दर्दनाक छ, मेरो एकजना यस्तो पागल मान्छे।
त्यही त मैले त्यहीँनिर भने उहाँको भाइ हो, यदि हो भने त उहाँ कानुनी रूपमा जानु पऱ्यो नि भन्न खोजेको मैले।
अब उहाँले त्यो कुरालाई, राधिका दासीले त्यो कुरालाई अब के भन्छ एउटा के अरे व्यापारीको विरोधी व्यापारी हुन्छ, पत्रकारको विरोधी पत्रकार हुन्छ, पुलिसको खण्डन गर्ने पुलिस हुन्छ भने चाहिँ धार्मिक काम गर्ने मान्छेको विरोधी धार्मिक काम गर्ने हुन्छ। उसले टिआरपी कमाएर दुई चार पैसा भाइरल भएर कमाउँछ भने कमाओस्, मैले त्यसलाई चाहिँ माफ गरिदिएँ भन्ने खालको उसकोमा क्षमता थियो होला र उसले के भन्छ रिपोर्ट हाल्न गइन। नभए रिपोर्ट हालेको भए यदि राधिका दासीले केस हालिदिनु भने त रजतपट अङ्कल प्रकाश सुबेदी पनि वेदिका केसी पनि जेलमा जाकिने खालको पेनाल्टी तिर्नुपर्ने, दण्ड जरिमाना तिर्नुपर्ने खालको के भन्छ मुद्दा लाग्ने खालको कुरा आउन चाहिँ। तर उनले चाहिँ तपाईँहरूले पहिला मेरो कुरा निकाल्नु भएको, म मिडियामा आउने मान्छे होइन, तपाईँहरूले मेरो खण्डन गर्नुभयो, विरोध गर्नुभयो, अनि मसँग केही कुरा बुझ्नको लागि तपाईँले बोलाउनु भयो, मैले प्रष्ट रूपले भनिदिएँ। अब मैले चाहेको भए तपाईँहरूलाई चाहिँ रजतपट अङ्कल प्रकाश सुवेदीजी वेदिकाजीलाई केस हाल्न सक्थेँ, तर यो के भन्छ लटरम्म फल फलेटामा ढुङ्गा लाग्छ, यो कुरालाई मैले नर्मल लिएँ भनेर उहाँले पूर्वाग्रह राख्नु भएन। उहाँले त एउटा बुद्धले दिए जस्तो एउटा चाहिँ के भन्छ क्षमा दिनुभयो त।
त्यत्रो ठुलो छाती भएको मान्छे हुनुहुन्छ,
त्यत्रो ठुलो छाती भएको, त्यत्रो ठुलो मन भएको मान्छे हुनु पऱ्यो,
चाह्यो भने उहाँले हाल्न सक्नुहुन्थ्यो।
उहाँले हाल्न सक्नुहुन्थ्यो, मुद्दा लाग्थ्यो पनि। अब यदि राधिका दासी म कहाँ आउनु भने म दैवी शक्ति दिलाई र वेदिका केसीलाई म के भन्छ कडाभन्दा कडा दैवी दण्ड पुरै बिहान बेलुका भातै खान नपाउने जस्तो भोकमरी सङ्कट लगाइदिनु पर्ने हो कि प्यारालाइज बनाउनु पर्ने हो कि हानि नोक्सानी गर्नु पर्ने, त्यो देउताले गर्छ। दैविक दण्ड पनि दिलाउन सक्ने क्षमता म पनि छ नि। मैले त अब यदि राधिका दासी आउने मान्छे मर भन्दिनँ, राधिका दासीका विरोधी जति सबै पतन भएर जाउन् भनेर पूजा गरेर सिद्धि गरेर राधिका दासीलाई देवी देवताको दर्शन खुलाइदिन सक्ने ल्याकत भएको अवतारी लामा हुने के सोच्नु भएको छ तपाईँहरूले? म चाहिँ के भन्छ, म
त्यसो भए राधिका दासी तपाईँको सम्पर्कमा आओस् भन्ने चाहनुहुन्छ।
सम्पर्कमा आओस् न, अब गुरु मानेर आओस्, अब एउटा चेली भनेर दिउँला पूर्वजुनीको केही रिलेसन छ हाम्रो। अब त्यो कुरा त यहाँ मिडियामा मैले सबै कुरो नभन्ला के रिलेसन थियो के थियो भनेर पत्रकारले सोध्ला, तर त्यस्तो देखियो ध्यानमा, दृश्यमा देखियो।
तपाईँले अपुष्ट कुरा गर्नुहुन्छ, त्यसमा सोध्ने नै भयो नि मान्छेले त होइन।
त्यसमा त कुनै होइन, अब कुनै आध्यात्म,
क्युरियोसिटी ल्याउने खालको कुरा गर्नुहुन्छ तपाईँले।
अब तन्त्र आध्यात्म भनेका कुरा कुनै सर्टिफिकेट हुँदैन। अब कसैले सर्टिफिकेट ले भन्लान्, कागजी सर्टिफिकेट ल्याप्चरले प्रमाणले भन्छ, कागजी प्रमाण हुँदैन। यो त अदृश्य दुनियाँ हो। ध्यान तपस्याबाट योगबाट शक्ति प्राप्त गरेर ब्रह्माण्डको पोजिटिभ इनर्जी शक्ति प्राप्त गर्ने कि नेगेटिभ प्राप्त गर्ने कि, अब हामी त अवतारी लामाहरूले त पोजिटिभ इनर्जीलाई आफ्नो साधन गरेर आफ्नो बसमा राखेर आफूले देवी देवता आशीर्वाद लिएर, देवी देवता भनेको पोजिटिभ इनर्जी हो, नेगेटिभ इनर्जीलाई दमन गर्ने त्यस्तो खालको महासिद्ध अवतारी लामा हुने। सँगै छिलिङ गुम्बामा बस्ने अवतारी लामा सानोतिनो हो त। मेरो गुरु पनि धेरै आकाशमा उड्ने ज्ञान थियो गुरुमा, वज्रासनमा यसरी बसेर 5 फुट माथिसम्म यसरी के भन्छ हावामा तैरिने त्यो ज्ञान भएको अवतारी लामा मेरो गुरु अस्ति वैशाख 13 गते समाधि लिए। त्यही भएर म गुरु कर्म थेक्चोक तेनफेल अवतार लामा सूर्यकुमार घिसिङ, उहाँको तिब्बतन नाम चाहिँ कर्म थेक्चोक तेनफेल हो, अब बोलाउने नाम चाहिँ सूर्यकुमार घिसिङ।
नाम के तपाईँको गुरुको नाम के?
उहाँ 2017 साल माघ 7 गते सर्लाही रानीगञ्जमा टुल्को अवतारी आएर 1.5 वर्षको उमेरमा बोली फुटेर पूर्वजुनीको बाबुआमा लोकेसन भोटे त्रिपुङ 3 नम्बर रामेछाप गएर पूर्वजुनीको सबै कुरा थाहा पाएर व्यवहारहरू कारोबार पनि भनिदिएको, यति पैसा लिनु थियो फल्नासँग दिनु थियो, त्यो शुद्ध भनेको त्यति तगडा गुरु। अब पूर्वजुनीको बाबुआमा चिन्यो भने पूर्वजुनीको ज्ञान त आउँदैन, फेरि जिरो लेभलबाट ग्रास लेभलबाट
तपाईँ पूर्वजन्ममा हुँदाखेरि अहिले तपाईँका साथीहरू कोही छन् त्यति बेलाका तपाईँको सम्पर्कमा?
त्यति बेला साथीहरू भेटिन्छन् कति, अब पूर्वजुनीका श्रीमतीहरू पनि भेटिए, अब कोही अब हजुरआमाका नातिनीहरू भइसकेका छन्, कोही के भन्छ बुढा मरेका छन्, कोही छोडेका छन्। धेरै जसो पूर्वजुनीका श्रीमतीहरू धेरै भेटे, तिनबाट मैले यसो सहयोगहरू पनि पाएँ। यसो आपद विपद पर्दा यसो 2-4 हजार गुरु आपद विपद पर्दा चिया खाऊ खाजा खाऊ पूर्वजुनीका मान्छे रहेछौ भनेर मैले उसलाई बताएपछि उसलाई अनि त्यसलाई प्रमाणित गरेर मैले उसलाई पूजापाठ गरिदिएर आशीर्वाद दिएपछि उसका ठुल्ठुला कामहरू बने। त्यस पछाडि अनि ती मान्छेलाई छन् अब कोही कोहीलाई हाई हेलो भनिन्छ, ती तिम्रा बुढा छोडेर तिम्रा नाति नातिनी छोडेर मसँग सुत्न आऊ भनेर नमिल्ने, तर पूर्वजुनीको रिलेसन हो भने थाहा पाइन्छ। अनि उसलाई मैत्री गर्नु पर्यो, मैले उसको मङ्गल होस् राम्रो होस् भनेर प्रार्थना गरिदिरहेको छु मैले यहाँ बसेर, त्यो प्रार्थनाले उहाँ प्रभाव परिरहेको छ। त्यो धर्म हो नि त। आँखा आँखाबाट के भन्छ मन मनबाट आत्मा आत्माबाट ऊर्जा ऊर्जाबाट मङ्गल मैत्री गर्ने हो नि त।
मान्छे चाहिँ दाहाल गुरु बाहुन हुनुहुन्छ होइन, तर लामा कसरी हुनुभयो थोरै थोरै जानकारी गराइदिनु।
अब लामा गुरु बन्न बाहुन गुरु बन्न भनेको शास्त्र पढेर अध्ययन गरेर लामा बन्ने हो। अभ्यासले सिद्धिले योगले ज्ञानले जन्म जायते शूद्र कर्मणे ब्राह्मण भन्छन् बाहुनहरूले। त्यस्तै हाम्रो पनि अब जन्म जायते चाहिँ के भन्छ एउटा शिवराज दाहाल भएर एउटा दाहाल जातिमा अवतारी आए पनि मेरो पूर्वजुनीको महसुसले ध्यान योग साधनाले पूर्वजुनीका पुण्यले त्यो सपनामा चाहिँ देवी देवताहरू आएर शिवजी महादेव अब माता पार्वतीहरू आएर चाहिँ तपाईँले चाहिँ पूर्वजुनीमा चाहिँ धेरै धर्म कर्म गर्छ, बुद्धतिर बुद्धको बाटोबाट जानु, बुद्ध भनेको चाहिँ ब्रह्माण्डको ज्ञान हो, बुद्ध भनेको व्यक्तिवादी चिन्तन होइन, हामी पनि बुद्धका अनुयायी हौँ भनेर महादेव पनि बुद्धको अनुयायी, माता पार्वती भनेको हाम्रो भाषाबाट उमादेवी भन्छ, रातो डोलमा तारा उहाँ पनि के भन्छ माता पार्वती उहाँ पनि तन्त्रयानको देवी, अनि वज्रयानकै अभ्यास गुरु रिम्पोछे पद्मसम्भवको चेला हो महादेव। त्यस कारणले म त्यतापट्टि गएर ध्यान योग साधना गरेर देवलोकका अरन्त्य देवी देवतासँग लामा गुरुसँग बसेर भर्खरै महिनावारी भएका रजस्वला भएकी दलित शूद्र महिलाले पकाएको दाल भात तरकारी खाँदै लामा गुरुसँग बसेर ध्यान तपस्या गरेर सिद्धि प्राप्त गरेको। यहाँ दलित भन्ने, बाहुन भन्ने, तल्लो जात माथिल्लो जात भन्ने यो पापी परम्परालाई चाहिँ तोड्दै मैले सिद्धि गरेर देवी देवताको दर्शन पाएको सिद्धि प्राप्त अवतारी लामा गुरु शिवराज दाहाल हुँ। अब अवतारी लामा भन्नाले दुई खालको हुन्छ। अब तैँले बच्चामा बोली फुट्ने बित्तिकै पूर्वजुनीको बाबुआमा चिन्न सकिनस्, लोकेसन भन्न सकिनस्, अहिले फुर्ती गर्छस्, अहिले त ढाँटेर खाने भनेर मलाई केही लोपेन छोपेन खेन्पो साथीहरूले पनि मलाई केही टिका टिप्पणी गर्नुभएको छ, त्यसलाई म सहज भाषामा दिन्छु। बाबु अवतारी लामा दुई खालको हुन्छ, एउटा जन्मजातै पूर्वजुनीको बाबुआमा लोकेसन थाहा पाउने, पूर्वजुनीको व्यवहार थाहा पाउने टुल्कु अवतारी। मेरो गुरु टुल्कु थिए, मलाई टुपी काटेर चावासाङ गरेर पञ्चशील गरेर देवी देवताको दर्शन गराइदिने गुरु। म चाहिँ ध्यान योग साधना गरेर मेरो पूर्वजुनी चाहिँ आजभन्दा 3 जन्म अगाडि दार्चुला र 4 जन्म अगाडि तिब्बत लासामा छोरी मान्छेको रूपमा जन्म थियो भनेर देवी देवताले महसुस गराउनु भएको कुरा, ध्यानमा देवी देवताको रूपहरू मानव जस्तो स्वरूपमा आएर कुराकानी गरेको र 3 जन्म अगाडि दार्चुला र बझाङको बिचमा सुरमा सरोवरमा भट्ट ब्राह्मण कुलमा जातमा थिए। त्यति बेला पञ्चशील पालना गरेको बुद्धको अनुयायी, बुद्धको फलोवर, बुद्धको बाटोमा हिँड्ने महासिद्ध ब्राह्मणलाई मैले गाउँले कुरा सुनेर कुटपिट गरेर गुरुलाई ख्यारेको कारणले मैले गुरुलाई अपमान गरेर म दोस्रो जुनीमा सुँगुर जुनीमा गएँ र अहिलेको जुनीमा दैलेखभन्दा पश्चिमतिर अवतारी हुनै लाग्दाखेरि गर्भमै मरेर झापामा गएर अवतारी आएको। योचोटि दुई डबल अवतारी भएको म दुईचोटि अवतारी लिएँ। त्यो चाहिँ महसुस गराएर थाहा पाउने म चाहिँ सिद्धिप्राप्त अवतारीमा पर्छु। त्यस कारणले अहिले बजारतिर कुनै पनि डाक्टरले कुनै रोग पत्ता लगाउन सकेनन्, सिटी स्क्यान एमआरआई गर्दा कुनै धामी झाँक्री माता पिता बोका कुखुरा काटेर यता इत्यादि जति पनि कल्चरल हाम्रो सबै ब्राह्मण छेत्री वैश्य शूद्र सबै कल्चर नेवार कल्चरले भएन। अब मान्छे मर्छ है भन्ने मान्छेको अकाल मृत्युको आयु जोड्ने कामहरू, ठुल्ठुलो पूजाहरू, मरेको भड्केको आत्मालाई मुक्ति गराउने काम हुन्छ। अब अकाल मृत्युको आयु जोड्ने भन्दा मान्छे हाँस्ने कुरा हुन्छ। अकाल मृत्युको आयु भनेको भित्रको इन्जिन ठिकै छ, कुनै कारणले दुर्घटना पऱ्यो मान्छे मर्दैछ, कुनै भूत प्रेतले उठ्छ, आयु जोड्ने तन्त्रभित्र धेरैजना लामा धेरै दिन पढाएर महँगो खर्चिलो एकदम 2 लाख 4 लाख 5 लाख खर्च गरेर पूजापाठ गर्छु। अब यदि बिरामी ठिक भएन भने त्यो पैसा मैले 2 वर्ष 4 वर्षपछि पनि किस्ता किस्तामा अर्कोतिरबाट कमाइ गरेर त्यो मान्छेलाई पैसा फर्काइदिन्छु। अब पूजापाठ गरेर त्यत्रो मरेको आत्मा मुक्ति गराइसकेपछि निको नहुने भन्ने कुरा त हुँदै हुँदैन, यसै पनि ग्यारेन्टी निको हुन्छ।
भएन भने बाइदो है।
अब बाई the way भएन भने त्यो बिरामी पनि अपराधी भएर म बोका कुखुरा पनि काटो, के भन्छ फटाइ गरो, उसले धर्मको बाटोमा हिँडेर पापको बाटोमा हिँड्यो, या उसले पूजा पनि गर, लामाले पैसा लुटो हो बजियाले भनौ, मनमा पाप सोच्दै पूजा गर भने लाग्दैन। सयकडा अपवाद एउटा दुइटा मान्छेको जिन्दगी खराबै भयो, कोही मान्छे मरेरै गयो भने पैसा फर्काइदिएको छ, जिन्दगी नै पागलै भयो, उसको उठीबासै लाग्यो भने त्यो पनि पाप भयो। त्यो फेरि 2 लाख 4 लाख मैले खाने पनि होइन। अब हाम्रो लामामा अलिक खर्चिलो पूजा हुन्छ, खर्च कहाँ कहाँ लाग्छ भन्दा मेटेरियलमा खर्च लाग्छ, टेक्निकलमा लाग्छ। अब 4 जना 5 जना दिनभरि पढाउनु पऱ्यो, कति खर्च लाग्छ भन्ने कुरा पनि भनिदिँदा राम्रो। अब दिनभरि पढ्ने मान्छेलाई 4-5 हजार हाजिरा दिनु पऱ्यो प्रति व्यक्ति। अहिलेको दिनकाल महँगी हजार जहाँ पढाए पनि अब 4 जना लामालाई 4-4 हजार दरले पनि 4 चौको 16-17 हजार दक्षिणा, 10-12 हजारको फलफुल मिठाई चक्लेट बिस्कुट ब्रान्डेड ब्रान्डेड यहाँदेखि उहाँसम्मको राख्छ। देवतालाई सम्मान गरेको देवता खान नपाएर मर्ने त होइन, त्यो महँगो नचढाउँदा, तर देवतालाई एउटा सम्मान रेस्पेक्ट एउटा वज्रयान परम्पराको नियम। अब हामी काठमा हत्या हिंसा नगर्ने मान्छे, अब एउटा पूजामा सामान्य 25-30 हजार खर्च भयो। अब कोही पूजा 7वटा, कोही 9वटा, कोही 15वटा पूजा गर्दा अब बिरामी ठिक हुनु पर्यो है। म एउटा औतारी लामा जस्तो मान्छेले पूजा गरिसकेपछि अनि बिरामी ठिक भएन भने त्यो मान्छे र ममा के फरक पर्यो? म के चाहिँ के भन्छ एउटा हातको मेरो हातको रौँ जति पनि सिद्धि भएन नि भनेर अर्कोतिर फर्काइदिन्छु, मलाई पाप नलागोस् भनेर। त्यस्तो खालको मैले धार्मिक कामहरू गर्दै आइरहेको छु। अब बेला बेला मैले शेरबहादुर देउवाको भविष्यवाणी गरेको थिएँ हजुरकै उसबाट रिपोर्टर्स क्लबमा। अहिले रिपोर्टर्स क्लब त बन्द भयो। अब त्यहाँ बन्द हुनुको कारण मैले ऋषिजीलाई तपाईँको अलिकति ग्रह दशा खराब छ तपाईँले भन्छ, ऋषिजीले मलाई भन्नुहुन्छ लामा गुरु शिवराज दाहाल यो रिपोर्टर्स क्लबको चाहिँ भाडा तिर्दै नतिर्ने केही तान्त्रिक उपाय छ भनेर सोध्नु पनि भएको थियो। त्यो चाहिँ ऋषिजी भात खाइसकेपछि दिशा गर्नु पर्दैन भन्ने उपाय खोजे यस्तो हो, बिस्तारै तिर्नु होला, तपाईँ तिर्न सक्ने औकात हो भनेर मैले उहाँलाई अनुरोध पनि गरेँ।
अब गुरु तपाईँले हस् समय दिनुभयो गुरु, हजुरलाई धेरै धेरै धन्यवाद।
यस्तो कामहरू गर्छु। धेरै धेरै धन्यवाद।